स्वतन्त्र पार्टीले स्पष्ट रूपमा भन्नुपर्दा आगामी चुनावका लागि राष्ट्रिय स्वतन्त्र पार्टी तयार छ। नयाँ दलका लागि गरिएका बहसहरूलाई पनि हामीले डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा संवाद समिति बनाएका छौँ। उहाँको नेतृत्वमा उहाँले संवाद गरिरहनु भएको छ। ती शक्तिहरू अथवा ती व्यक्तिहरू अथवा ती अभियन्ताहरू पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा चुनाव समयमा यहीँ आबद्धता हुनेछन् र यो गरिएको वैकल्पिक भन्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टी मूलधारको बनिसकेका छ र पुराना र नयाँ मध्येको अब यो 70 वर्ष 72 वर्ष पुरानो र त्यही डालोमा चाहिँ 4 वर्ष पुरानोलाई नै हाल्न मिल्दैन। हामी मूलधारको बनाएका छौँ र हामीले नै नेतृत्व गर्न सक्छौँ। यसका लागि हामीले फराकिलो हृदय बनाएका छौँ, हार्दिकता व्यापक देखाएका छौँ, संवाद घनीभूत गरेका छौँ। यसको परिणाम बिस्तारै आउँछ र त्यो एकीकृत हुने पनि एकीकृत पनि बन्दै गएको छ।
नयाँ शक्ति पार्टीको जिल्ला समितिको सदस्य तथा देवचुली नगर सचिव हुनुहुन्थ्यो। यस्तै गरी तुलसी प्रसाद गौतम कोषाध्यक्ष हुनुहुन्थ्यो। यस्तै गरी ज्ञानलाल पाण्डे, यस्तै गरी शान्ति कुमार देवचुली 1, यस्तै गरी सीताराम महतो देवचुली 3, यस्तै गरी लक्ष्मी रिजाल गैँडाकोट 17, यस्तै गरी सावित्री रिजाल गैँडाकोट 12, यस्तै गरी मन्जु नकर्मी देवचुली 1, यस्तै गरी सीता केसी गैँडाकोट 17, यस्तै गरी कर्णमाया थापा देवचुली 17, यस्तै गरी हस्तमाया पुलामी देवचुली 17, यस्तै गरी रामप्रसाद पुलामी देवचुली 17, पूर्णबहादुर सुवेदी देवचुली 17, रूपेन्द्र थापा देवचुली 17, अभिषेक थापा देवचुली 17, चिनबहादुर विक देवचुली 1। साथीहरू आइदिनुहोस्, दाहिनाबाट आउनुहोस् र ब्याज लगाएर पार्टी प्रवेश गरेको सबैले ताली बजाएर स्वागत गरिदिनु म हार्दिक अनुरोध गर्छु। यस्तै गरी दुर्गाबहादुर भुजेल देवचुली 1, होमप्रसाद नेपाली देवचुली 1, मैना रायमाझी देवचुली 1, कृष्ण कुमार बहादुर कुमार देवचुली 1, खिमानन्द शर्मा देवचुली 1, तुलसी शर्मा देवचुली 1, जमुना श्रेष्ठ देवचुली 1, यस्तै गरी गङ्गु सापकोटा गैँडाकोट 12, गङ्गा भट्टराई गैँडाकोट 11, लक्ष्मी श्रेष्ठ गैँडाकोट 11, चित्रबहादुर खत्री गैँडाकोट 11, माया घिम्रे गैँडाकोट 12, हिमलाल नेउपाने देवचुली 1, दुर्गाबहादुर विक देवचुली 1, तुलसी चौधरी देवचुली 2, नगर उपसभापति हुनुहुन्छ उहाँ नयाँ शक्तिको। यस्तै गरी राजेन्द्र पाठक देवचुली 1। उहाँहरू सबै नयाँ शक्ति पार्टी प्रवेश गरे राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभएको छ। उहाँलाई ताली बजाएर पुनः स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु। अब प्रत्येक वडाबाट राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नेहरूको म नामावली सुनाउन गइरहेको छु। वडा नम्बर 10बाट हुनुहुन्छ दिल्लीराम अधिकारी। वडा नम्बर 10बाट दिल्लीराम अधिकारी, उहाँलाई पनि अगाडि आइदिनु म हार्दिक अनुरोध गर्छु। यस्तै गरी वडा नम्बर 2बाट धनबहादुर कामी गुरुङ, उहाँलाई पनि अगाडि आइदिनु म हार्दिक अनुरोध गर्छु। यस्तै गरी वडा नम्बर 2बाट हुनुहुन्छ चोपनाथ सिगदेल। यस्तै गरी वडा नम्बर 2बाट हुनुहुन्छ हरिप्रसाद सापकोटा। वडा नम्बर 2बाट हुनुहुन्छ चन्द्रमणि चौधरी। वडा नम्बर 10बाट हुनुहुन्छ टङ्कप्रसाद भूषाल। वडा नम्बर 10बाट हुनुहुन्छ भीमलाल पौडेल। यस्तै गरी वडा नम्बर 14बाट हुनुहुन्छ आत्माराम तिवारी।
यस्तै वडा नम्बर 2बाट भीमबहादुर कार्की, वडा नम्बर 1बाट कृष्णबहादुर विक, वडा नम्बर 18 गैँडाकोट वडा नम्बर 18बाट हुनुहुन्छ रेशमबहादुर ठाडा मगर, गैँडाकोट 18बाट रेशमबहादुर ठाडा मगर। यस्तै गरी देवचुली 1बाट हुनुहुन्छ केशव चपगाई। यस्तै गरी आइतमान गुरुङ वडा नम्बर 9 वडा सदस्य, जो हाल देवचुली नगरपालिका वडा 9 को वडा सदस्य हुनुहुन्छ आइतराम गुरुङ, उहाँ रास्वपामा प्रवेश गर्नुभएको छ, उहाँलाई ताली बजाएर स्वागत गरिदिनु म हार्दिक अनुरोध गर्छु। यसै गरी सन्तबहादुर तमाङ हुनुहुन्छ वडा नम्बर 9बाट। यसै गरी सरिता गुरुङ हुनुहुन्छ वडा नम्बर 9बाट। यसै गरी भानुभक्त राणा मगर हुनुहुन्छ वडा नम्बर 16बाट। यसै गरी तुलसी पौडेल हुनुहुन्छ वडा नम्बर 13बाट। दीपक सुवेदी हुनुहुन्छ वडा नम्बर 9बाट। चोप नारायण अधिकारी हुनुहुन्छ वडा नम्बर 2बाट। दीपक ठकुरी हुनुहुन्छ वडा नम्बर 2बाट। खिमानन्द सुवेदी हुनुहुन्छ वडा नम्बर 9बाट। रामबहादुर सेन ठकुरी हुनुहुन्छ वडा नम्बर 9बाट। तुलबहादुर परियार हुनुहुन्छ वडा नम्बर 9बाट। यसै गरी प्रतिज्ञा गेवाली हुनुहुन्छ वडा नम्बर 16बाट। पार्वती पौडेल हुनुहुन्छ वडा नम्बर 16बाट। पूर्णभद्र चालिसे हुनुहुन्छ वडा नम्बर 16बाट। उहाँहरू पनि अगाडि आएर ब्याज ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु र सम्पूर्ण साथीहरूलाई ताली बजाएर उहाँलाई स्वागत गरिदिन म हार्दिक अनुरोध गर्छु।
तालीबाट स्वागत हुनु त बेला बेला।
यो तालीमा कन्जुसाइ नगरौँ, हामी धेरै समय छैन, अब 1-2 मिनट मात्र ताली बजाऊँ, साथीहरूलाई स्वागत गर्नलाई कन्जुसाइ नगरौँ त। यसै गरी दिलबहादुर सिजाली हुनुहुन्छ वडा नम्बर 9बाट। टङ्कप्रसाद अधिकारी हुनुहुन्छ वडा नम्बर 16बाट। सुनिता भूषाल हुनुहुन्छ वडा नम्बर 16बाट। रेखा कणेल हुनुहुन्छ वडा नम्बर 12बाट। तिला भट्टराई हुनुहुन्छ वडा नम्बर 12बाट। भीमलाल भूषाल हुनुहुन्छ वडा नम्बर 12बाट। कृष्ण गिरी हुनुहुन्छ वडा नम्बर 12बाट। श्रीकृष्ण भूषाल हुनुहुन्छ वडा नम्बर 12बाट। अप्सना खातुन हुनुहुन्छ वडा नम्बर 2बाट। ल लक्ष्मण चापागाई हुनुहुन्छ वडा नम्बर 16बाट। यसै गरी सुरज प्रसाद सुवेदी हुनुहुन्छ रूपन्देहीबाट। सम्पूर्ण साथीहरूलाई ताली बजाएर स्वागत गरिदिनु फेरि पुनः म हार्दिक अनुरोध गर्दछु। ए अरे हेलो, ल त्यो आएन। वडा नम्बर 16बाट लक्ष्मण अर्याल आउनु होला, उहाँहरू नाम मिस्टेक भएछ, थर मिस्टेक भएछ। उहाँ 40 लेखेको, यहाँ 40 टिप्पाएको हुनाले मैले 40 भने उहाँ अर्याल हुनुहुँदो रहेछ। उहाँलाई कन्फ्युज नहुनु म हार्दिक अनुरोध गर्छु। जसको जसको यहाँ नाम आएको छैन, जो नवप्रवेश गर्न चाहनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी।
स्वतन्त्र पार्टीले स्पष्ट रूपमा भन्नुपर्दा आगामी चुनावका लागि राष्ट्रिय स्वतन्त्र पार्टी तयार छ र चुनावमा होमियो भन्ने सन्देश पनि यो राष्ट्रिय भेलाले दिएको छ।
जेनजी आन्दोलनपछि राष्ट्रिय स्वतन्त्र पार्टीले दिन सक्ने निकास के हो? किनभने राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा वैकल्पिक दलको रूपमा पनि हेरिएको।
यसमा अहिले जति पनि जेनजी साथीहरूको समूह छ, नयाँ दलहरू खोल्नको लागि लगभग लगभग होडबाजी जस्तै नै छ। तर दलहरू खोल्दै गर्दा अथवा खोलेका अथवा खोल्न खोजिएका सबै चाहिँ होइन। नयाँ दल स्थापनाको लागि र नयाँ दल बन्नको लागि सङ्घर्षहरू कति छन् उहाँहरूले बुझ्नुहुन्छ। दशौं वर्षपछिको वैकल्पिक राजनीतिक शक्तिका लागि गरिएको बहसबाट, दशौं वर्षको बहसबाट बल्ल चौथो शक्ति, 21 सिटको चौथो शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी बनेको हो। त्यसका लागि दशौं वर्षको बहस थियो। भनिसके पछाडि ती नयाँ बहस, नयाँ शक्तिहरूको अथवा नयाँ दलका लागि गरिएका बहसहरूलाई पनि हामीले डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा संवाद समिति बनाएका छौँ, उहाँको नेतृत्वमा उहाँले संवाद गरिरहनु भएको छ। ती शक्तिहरू अथवा ती व्यक्तिहरू अथवा ती अभियन्ताहरू पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा चुनाव समूहमा यहीँ आबद्धता हुनेछन् र यो गरिएको वैकल्पिक भन्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टी मूलधारको बनिसकेको छ र पुराना र नयाँ मध्येको अब यो 70 वर्ष 72 वर्ष पुरानो र त्यही डालोमा चाहिँ 4 वर्ष पुरानोलाई नै हाल्न मिल्दैन। हामी मूलधारको बनाएका छौँ र हामीले नै नेतृत्व गर्न सक्छौँ। यसका लागि हामीले फराकिलो हृदय बनाएका छौँ, हार्दिकता व्यापक देखाएका छौँ, संवाद घनीभूत गरेका छौँ। यसको परिणाम बिस्तारै आउँछ र त्यो एकीकृत हुने पनि एकीकृत पनि बन्दै गएको छ।
अब जेनजीको माग मुद्दा र जेनजीहरूलाई समेटेर लिएर तपाईँहरू सँगसँगै हिँड्नको लागि चाहिँ तपाईँहरूको अबको कदम कस्तो हुन्छ, कसरी हिँड्नुहुन्छ?
पुकार बमले नियमित संवादमा पुकार बम लागिराख्नु भएको छ। पुकार बमजी नियमित संवादमा लागिराख्नु हुँदाखेरि ती समूहहरू जस्तो कि ती समूहहरू एकीकृत सङ्गठित छैनन् नि त, त्यो आफैमा त्यहाँ वार्ता अथवा त्यहाँ संवादहरू चुनौती छ। यो बिचमा देखिएको एकीकृत सङ्गठित छैनन्। पुकार बमजीले व्यापक नै त्यसमा लागिराख्नु भएकै छ र त्यसले पनि थप परिणाम निकाल्छ। जेनजीका माग मुद्दा भन्ने बित्तिकै म फेरि जोड्छु, हाम्रा पार्टी स्थापनाका बाचापत्र, हाम्रो भूमिका र हामीले सदनमा उठाएका विषय नै उहाँहरूको माग थियो। वर्तमान सरकारले ती मागहरूमा कति काहीँ कतै पनि सुनवाई नगर्दाको परिणाममा आन्दोलनमा रूपान्तरण मैले भनिसके पश्चात अब आउने चुनाव र त्यो चुनावको परिणाम नै जेनजीको आन्दोलन माग मुद्दा स्थापित गर्न थप त्यो चुनाव नै हो जस्तो लाग्छ मलाई।
अरू चाहिँ जस्तै यो अब हुने निर्वाचन छ नि, त्यो निर्वाचनमा रवि लामिछाने बाहिर बसेर मुद्दा लड्न सक्ने परिस्थिति सिर्जना हुन सक्ने अवस्था के अड्कलबाजी काटिन सक्छ? अब आउने बिहिबार केही शुभ समाचार आउन?
पक्का पनि मैले हिजो पनि चितवनबाट सबै प्रतिनिधिहरूलाई स्वागत मेरो मन्तव्य राख्दै गर्दा यो विषयमा बोलेको थिएँ। तत्कालीन अवस्थामा वर्तमान सरकार प्रमुखले दिनुभएको तत्कालीन अवधारणा अथवा तत्कालीन धारणा, उहाँ प्रधान न्यायाधीश पनि भइसक्नु भएको थियो, उहाँले दिनुभएको थियो कि रवि लामिछानेमाथि व्यापक नै प्रतिशोध साँचेको छ, यो राज्यले गरेको छ भन्ने चिज त उहाँले बोल्नुभएको चिज। हामीले आज पनि ती आवाजहरू उठे। हामीले चितवनबाट सम्भवतः सरकार गठनपछि यति पश्चात उहाँहरूलाई प्रश्न गरिराखेका छौँ, के हो तपाईँको धारणा? हिजोको धारणा सत्तामा गएर कुर्सीमा गए पछाडि बदलिएको हो अथवा त्यो धारणा तपाईँ अडिग हुनुहुन्छ? अब उहाँको प्रतिक्रिया पनि हामीले खोजेका छौँ, खोज्नेछौँ। आज राजनीतिक प्रतिशोध साँचिएको विषयमा पार्टीले चलाएको हस्ताक्षर अभियान, त्यो हस्ताक्षर अभियानको प्रतिवेदन प्रस्तुत गर्नुहुँदै दीपक बोहराले हिजो आज प्रश्न गर्नुभयो। मैले हिजो स्वागत भाषणमा पनि मैले उहाँलाई चितवनबाट प्रश्न गरेको छु। फेरि दोहोऱ्याउन चाहन्छु, चितवनबाट मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रश्न गरेको छु, के हो तपाईँको धारणा रवि लामिछाने प्रतिको पुरानो सत्ताले राखेको हामीले भनेको राजनीतिक प्रतिशोधप्रतिको तपाईँको धारणा के हो भनेर मैले सरकार प्रमुखलाई प्रश्न गरिरहेको छु।
अब हुने निर्वाचनमा चितवन रास्वपाको विस्तारित बेला।
आज दोस्रो दिनको यो सन्ध्यामा सम्म आइपुग्दाखेरि सहभागीका हिसाबमा उत्साहजनक रह्यो। यो पछिल्लो समयको विषम परिस्थितिको राजनीतिक अवस्थामा पनि सहभागीहरू जसरी उत्साहका साथ मेची महाकाली मधेसबाट, हिमालबाट, पहाडबाट जसरी उत्साहजनक तरिकासँग सौरा आउनुभयो, यो सहभागिताको हिसाबमा धेरै राम्रो भयो। व्यवस्थापकीय हिसाबमा व्यवस्थापनका विषयमा हामी चितवनवासी पार्टी संयन्त्र त्यसको संयोजन मैले गरेको थिएँ। मैले आफूले आफूलाई त्यो टिमलाई भन्दा पनि टिमको काम बाहिरका अरू जिल्लाका साथीहरूसँग सोच्दाखेरि व्यवस्थापकीय कुरामा लजिस्टिक राम्रो भयो नै छ उहाँहरूको प्रतिक्रिया। राजनीतिक रूपमा हामीले पत्रकार सम्मेलन गर्न बाँकी नै छ। पार्टी उपसभापतिज्यूले प्रस्तुत गर्नुभएको राजनीतिक प्रतिवेदनमा हिजो छलफलमा सृजनात्मकता, हार्दिकता देखिएको छ। आजको छलफलहरू पार्टीको बाचापत्र निर्माण गर्ने सम्बन्धमा डाक्टर स्वर्णिम वाग्ले प्रस्तुत गर्नुभएका अवधारणाहरूमा र ती अवधारणाहरूमा अरू थप गर्नका लागि भएका डिस्कसनहरू पनि सौहार्द नै रहे। विपिन कुमार आचार्यज्यूले प्रस्तुत गर्नुभएको हामीले उम्मेदवार छनौटको कार्यविधि र उम्मेदवार छनौटसँग सम्बन्धित ती विधिहरूलाई के गर्न सकिन्छ अरू थप जनस्तरबाटै हाम्रो सुरुदेखिकै त्यो प्राइमरीबाटै छान्ने उम्मेदवार, यो विषयका छलफल पनि सहभागिता एकदमै राम्रो भयो, त्यो सृजनात्मक रह्यो। त्यसमा छलफलको अहिले छलफल चलिरहेको छ प्रतिनिधिहरूको। समग्रमा आजसम्ममा सौराले, चितवनले र यो राष्ट्रिय भेलाले राष्ट्रिय स्वतन्त्र पार्टीलाई थप एउटा ऊर्जाशील बनाएको छ। धारणाहरू अवधारणाहरू यो बीचको जेनजी आन्दोलन पश्चात भएको यो धारणा अवधारणामा बेसमारी पार्टीमा केही नेताहरूको पार्टी बहिर्गमनका विषयहरूका कुराहरू लगायतका विषयहरू जुन विषयमा अलिकति तल्लो तहमा अन्यलता थियो, त्यो अन्यलता स्पष्ट रूपमा यो विस्तारित बैठकले आजसम्मको अहिलेसम्मको मितिमै चिरिसकेका छ। मलाई लाग्छ लक्ष्यका लागि, पार्टीको आफ्नो लक्ष्यका लागि अबका दिन भोलिबाट नै देशव्यापी रूपमा भएका हाम्रा पार्टी संरचना र ती संरचनाको कार्यविधि अथवा कार्यशैली अथवा ती संरचनाहरू अब जिल्ला फर्के पश्चात, आफ्नो भूगोल फर्के पश्चात थप चलायमान हुनेछन्। महाधिवेशनको सन्दर्भमा अर्ली इलेक्सनका विषयहरू पनि उठेका थिए, ती विषयहरूमा पनि व्यापक छलफल भयो। समग्र अहिलेसम्म जोड्दाखेरि चितवनले देशैभरिलाई राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता शुभेच्छुकमा चाहिँ एउटा नयाँ रक्त सञ्चार गरेको हामीले महसुस गरेका छौँ।
सम्झे जस्तै यो सौराहाको भेलाले निर्वाचन पनि अब नजिकै छ होइन, हामी आसन्न निर्वाचनमा पनि छौँ, सरकारले अब मिति नै तोकेको अवस्था पनि छ।
हजुर, हो हो हो
यो आसन्न निर्वाचनको लागि एउटा रोड म्याप तयार गरेको भन्न मिल्छ र सँगसँगै तपाईँले त विभिन्न ठाउँबाट यहाँ आउनुभयो, त्यो योग्य जो विभिन्न ठाउँका लागि योग्य उम्मेदवार, विभिन्न क्षेत्रका लागि योग्य उम्मेदवारहरूको चेहरा चाहिँ कस्तो पाउनु, हँसिलै छ?
हो हो हँसिलो छ। मैले अहिले पछिल्लो समय हेर्ने हो भने 32 महिना, 32-33 महिनाको सदनको भूमिका र यो पार्टी स्थापना पश्चात नै उठाएका मुद्दाहरू, जुन मुद्दाहरूको